Hello everyone, this is me Ganesh Bhattarai and you're watching my video. Thanks for watching this video. So today I'm going to talk about one movie, All the Bright Places. So without further delay, let's get started. So All the Bright Places is the movie which was released on Netflix on February 2020, and this movie is a teen romantic drama directed by Brett Haley, and the story of this movie revolves around the two characters Violet Markey and Theodore Finch. Violet Markey is in trouble because of one incident where she lost her sister, and the Theodore Finch has his own mental illness because of his past experience with his dad. Strangely, Violet Markey and Theodore Finch meet at the bridge where Violet Markey lost her sister, and the story starts. The story of this movie is really simple to understand. There are lots of things that we can perceive from this movie. So today I have listed some of the points that I am going to discuss now. Movie deals with the important subject that is teen psyche and the effects on them by the tragedy. यो टिन साइकीको बारेमा छ मुभी र त्यसले ट्रेजिक मोमेन्टले चाहिँ एउटा टिनको साइकीमा कस्तो असर पर्छ, टिनको मानसिकतामा कस्तो असर पर्छ भन्ने कुरामा डिल गरिएको छ। सो एकदमै इम्पोर्टेन्ट सब्जेक्टमा डिल गरेकोले यो पनि एउटा पर्सिभ गर्ने कुरा पनि हो। Next point is the traumatizing experience of the past shapes us. So कुनै पनि एउटा ट्रमाटाइजिङ एक्सपिरियन्स हामीले पास्टमा भोगेको छौँ भने त्यसले चाहिँ एउटा टिनमा पार्ने असर पनि यो मुभीमा देखाइएको छ, जुन चाहिँ अर्को इम्पोर्टेन्ट पोइन्ट हो जुन I perceive. So next point is how the presence of someone can help us to create beautiful moments. So कसैको उपस्थितिले चाहिँ हामीले हाम्रो वरिपरि अथवा हामीले नदेखेको वरिपरि भएकै कुरालाई चाहिँ एउटा ब्युटिफुल मोमेन्ट, तीमध्येबाटै ब्युटिफुल मोमेन्ट क्रिएट गर्न चाहिँ हेल्प गर्ने कुराहरू कसरी हेल्प हुन्छ भन्ने कुरा चाहिँ यसले देखाएको छ। ट्रेजिक मोमेन्टमा रहिरहेको मान्छेलाई चाहिँ त्यो पेनबाट ओभरकम गर्नको लागि चाहिँ कसैको उपस्थिति कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा देखाएको छ। सो यो पनि एउटा इम्पोर्टेन्ट पोइन्ट हो।
What do you want from me?
I think it would be good for you to get out.
Maybe I don't want to get out.
You might end up loving it.
No, I won't.
How the honest confession of our complexity helps to build pure relationship which has lasting impact. यानि कि हामीले कुनै पनि हाम्रो सबकन्सियस माइन्डमा रहेको कुनै पनि कम्प्लेक्सिटी चाहिँ कसैमाझ खोल्यौँ भने अथवा आफ्नै फ्यामिलीमा अथवा कोही साथीमा खोल्यौँ भने चाहिँ त्यसले चाहिँ एउटा प्योर रिलेसनसिप, एउटा बोन्ड चाहिँ क्रिएट गर्नको लागि हेल्प गर्छ र त्यसको एउटा प्रभाव चाहिँ, त्यसको छाप चाहिँ धेरै दीर्घकालीन हुनसक्छ। सो यो कुरा पनि यो मुभीमा देखाएको छ, जुन चाहिँ एकदमै महत्त्वपूर्ण लागेको थियो मलाई। Mental illness is not easy things to deal with. एउटा मानसिक तनाव अथवा मानसिक रोग भनेको चाहिँ इजी कुरा होइन, त्यसलाई हामीले नर्मली लिन सकिँदैन, किनभने यो चाहिँ अब नेपाल जस्तो देशमा अझ डेभलपिङ कन्ट्रीमा जहाँ चाहिँ डिस्कसै हुँदैन मेन्टल इलनेसको बारेमा अथवा त्यो प्रब्लम हो भन्ने कुरा नै कन्सिडर गरिएको हुँदैन, यस्तो ठाउँमा चाहिँ जुन मेन्टल इलनेसको बारेमा ज्ञान नभएको ठाउँमा चाहिँ झन् एकदमै कठिन हुन्छ। सो यो कुराहरू पनि हामीले यो मुभीबाट केही कुराहरू सिक्न सक्छौँ मेन्टल इलनेसको बारेमा पनि। सो अर्को एउटा एकदमै महत्त्वपूर्ण लाइन छ यो मुभीमा, there are bright places even in a dark times. यानि कि हाम्रो अन्धकार जीवनमा अथवा एकदमै पेनफुल टाइममा, एकदमै दुखान्त क्षणमा पनि त्यहाँ यस्ता चिजहरू पनि हुन्छन्, यस्ता ठाउँहरू पनि हुन्छन् जुन चाहिँ एकदमै चम्किला हुन्छन्। सो यो कुराहरू पनि राम्ररी देखाइएको छ। स्टोरी बगिरहँदाखेरि यो कुराहरू पनि देख्न पाइन्छ। सो एकदमै यो पनि एकदमै राम्रो लागेको थियो।
We can be that bright place.
अब भने चाहिँ म अन्तिम पोइन्टमा आइपुगेको छु र अन्तिम पोइन्ट चाहिँ कस्तो छ भने यो मुभीमा एउटा डाइलग छ, every tears roll down is to learn. यानि कि हरेक आँसुको थोपा बग्नु चाहिँ केही सिक्नको लागि हो भनेर एउटा डाइलग छ, जुन चाहिँ एकदमै महत्त्वपूर्ण र एकदमै इम्पोर्टेन्ट लागेको थियो मलाई र एकदमै छुने खालको र सबैले रिलेट गर्न सक्ने खालको यो मुभी छ। सो एउटा यो टिन रोमान्टिक ड्रामा हो, एक हेर्दाखेरि एउटा टिनको स्टोरी भए पनि यसले डिस्कस गर्ने सब्जेक्ट चाहिँ हरेक वर्गलाई चाहिँ यसले छुन सक्छ जस्तो लाग्छ। So you can watch this movie र के के पर्सिभ तपाईँले गर्नुभयो त्यो कुराहरू तपाईँले कमेन्टमा आएर पनि भन्न सक्नुहुन्छ र यस्तै खालका मुभी रिलेटेड कन्टेन्टहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। So from this video I just want say bye and stay safe.